सबै कुरा पहिल्यै तिमीलाई थाहा रहेछ त, के यत्रो खाना मलाई नसुनाइकन बसिरहे कि? वल्लो घर पल्लो घरका छोरी बुहारी बिग्रिँदाखेरि त एकअर्कामा कुरा सेयर हुन पर्दैन? म झन् आफू यहाँ कहाँ कसलाई पोखौँ के गरौँ भनेर भती मन भएर बहिनीलाई भन्न आएको त मलाई थाहा थियो भन्छ भाइ, लाज सरमै नभइकन अस्तिले भन्न पर्दैन।
रिसाएर रियाक्सन यसलाई पो थाहा रहेछ।
टक्क तलतिर।
अब अलिकति।
सुन्नु न, सुन्नु मेरो कुरा।
भएन, यहाँ हात राखिरहनु न।
ए।
ल, रोल एक्सन।
दिदी, सुन्नु न, सुन्नु मेरो कुरा।
सुन्नु परेको छैन तिम्रा कुरा सुरा।
मैले पनि बेकारमा भनेछु भने। दिदी, कुरा यस्तो हो के, मलाई त पहिल्यै थाहा थियो कि, तैपनि हजुरको छोराको घरबार बिग्रिन्छ भनेर किन सुनाम भनेर पो नसुनाएर राखेको त। अनि अहिले त भन्नै पर्यो, के गर्ने त अनि?
बिग्रिन्थ्यो त। यत्रो वर्षसम्म के यत्रो खाना लुकाएर राखिरहेको, यत्रो ठुल्ठुलो कुरा? म त्यहाँ अलक्षिणी कुलाङ्गारलाई घरबाट निकालेर लक्षिणकी बुहारी बिहा गरेर ल्याइदिन्थेँ मेरो छोरालाई, राम्रो घरबार हुन्थ्यो अहिले। भयो, मलाई तिम्रा कुरा सुरा केही सुन्नु छैन, म गएँ, बसिराख तिमीले।
दिदी सुन्नु न, सुन्नु दिदी, एउटा कुरा त सुन्नुहोस्।
ठिक छ।
ल
नमस्ते बुवा, नमस्ते, नमस्ते बुवा।
रेडी हो? ल, रोल एक्सन।
सुन्नु परेको छैन तिम्रा कुरा, गएँ म, बसिराख तिमी।
ए दिदी, पख्नु न, पख्नु, एउटा कुरा त सुन्नु दिदी, सुन्नु न, सुन्नु मेरो कुरा।
केही कुरा सुन्नु पर्दैन तिम्रा मलाई।
पक, पहिले त मसँग जङ्गेर आउनुभन्दा पहिला सोच्ने विचार गर। बुहारीलाई खाँबामा रसीले बाँधेर,
बुहारीलाई खाँबामा रसीले बाँधेर जाउँ है।
टाइटबाट है ल, जाऊँ क्यामेरा।
सुत न अहिले मैले।
बुहारीलाई खाम हाल्यो।
भाइ।
जाऊँ।
बसेर हान्न तपाईँ, बसेर।
टुसुक्क बसेर, टुसुक्क बसेर।
बस भाइ, देखिन्छ पुरै।
बाँधेर।
ए सबै देखिन्छ।
जाऊँ।
तिमी देखिहाल्यो नि।
जाउँ दाइ।
है, तल डाउन लुक्छ है, एकदम स्याडमा है। आँसु चल्न सक्छौ? अँ, पुरै देखिन्छ सबै यहाँबाट। बुवा हेर्नु है, मैले बोल्नु भनेपछि टक्क बोलिहाल्नु है, उठाइहाल्नु है।
के भयो, जाऊँ।
म मिलाउँदैछु। रेडी? है, यो सबै रेडी बस है। आँसु तुरुक्क खस्नु पऱ्यो त्यो साइडमा है,
कता साइडमा?
यतापट्टि साइडमा, मतिर।
देब्रे आएको मलाई तुरुक्क आँसु खस्नुपर्छ है ल।
मतिर।
जाऊँ।
कतापट्टि? मतिर।
है, देखिने चुइनै पर्छ।
लाइटम्यान।
कि पानी हाल नि त यतापट्टि, थोरै पानी हाल, एक्सनमा उ गरौँला होइन?
बाँदरको मुखभन्दा कम देखाएन।
हो है, म रेडी छ है, ल सबैजना रेडी भन्नु है।
जाऊँ क्यामेरा ल।
भाइ टाउको धेरै नचल, अलिकति अगाडि ल्याऊ टाउको तिम्रो भाइको। म रेडी छु है। अलिकति हो है, रेडी है, रेडी भन्नु है। बुवा बोल्नु।
बुहारीलाई खाँबामा रसीले बाँधेर लौरीले हानेर मार्न खोज्दैछस्, तैँले के गर्नु खोजेको? बिचारी बुहारीलाई यति सजिलै मारेर यो गाउँ समाजमा त बाँच्न खोज्दैछस्? कसरी सुख शान्तिले बाँच्न सक्छस्? तैँले के गर्नु खोजेको?
तिमी छेउ त्यस्तो भन्छ तेरो
एक एक्सन।
धराजीको सङ्गत हेर क्या हो। ल एक्सन।
जाम।
ए सहनुपर्छ।
जाम एक्सन।
सहनुपर्छ भाउजू, सहनुपर्छ। हामी महिला भएपछि धेरै चोटहरू सहनुपर्छ। झन् हाम्रो आमाको जिब्रो त छुरा जस्तै छ, बोल्यो कि मनमा बिझिहाल्छ। नरुनुहोस् अब धेरै। अब त हजुरको जिन्दगीमा अर्को पनि जिन्दगी छ, त्यसैले उसको लागि भए पनि साहस आँट राखेर अगाडि बढ्न र जिउन सिक्नुपर्छ।
हुन्छ नानी, अरूबाट त आस भरोसा मरिसक्यो, अब आस भरोसा भनेको केवल हजुरमा पलाउँदैछ।
नलिनुहोस् भाउजू, सक्यो, यहीमा सिना ठिक छ।
भयो, बजे।
सुनेन त।
अहिलेसम्म त मैले मात्रै भन्दैछु, सम्झाउँदैछु। भोलि गाउँघरका मान्छेले कुरा काटेको सुने मात्रै भने नि भित्रबाट खसी काट्ने खुकुरी ल्याएर तिम्रा खुट्टा खप खप काट्छु, बुझ्यौ?
उतार बोलिरहेको छ।
खुट्टा तेरो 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 चक्कापट्टि तेरो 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 थुतुनी मिसाएर हेर्नु।
ओके ल,
तिम्रो टोपी र थोप्रा सँगसँगै उडाइदिन्छु म, बुझ्यौ?
ए नगर्नु डल्लीगामा, डल्लीगामा
आजसम्म तिमीले मलाई हात उठाएका थिएनौ। आज यो कुलङ्गार्नीको कारणले गर्दाखेरि मलाई हात उठायो होइन? अब तिम्रो हालत के गराउँछु हेर।
नगर न।
अब
ए डल्लीगामा, ए
आमा छोडिदिनु न भयो।
नगर त, उता जा।
डल्लीगामा,
अहिले तपाईँले यसरी हात उठाउनु भएको गाउँ समाजले देख्यो भने के भन्छ?
आज यो कुलङ्गार्नी अलक्षिणीका कारणले गर्दा मैले कुटाइ खानु परेको छ।
मैला मारेर छोड्छु।
डायलग।
नि दाइ
अलिक चर्को बोल जाउँ।
झन् त्यही त नि दाइ, हाम्रो आमालाई त तल बगाएर माथि खोज्न जाने खालकी छन् रिस उठ्ने। त्यही त नि दाइ, हाम्रो आमालाई त तल बगाएर माथि खोज्न जाने खालकी छन्। भयो, यो सबै कुरा छोडिदिनुहोस्। बरु भाउजूको पेटमा तपाईँको बच्चा हुर्किँदैछ, त्यो बच्चाको लागि भए पनि बुवासँग सल्लाह गरेर तपाईँ र भाउजू छुटेर बस्नुहोस्। बेला बेला म हेर्न आइहाल्छु, अनि छुटेर बस्ने कुरा पनि बुवाले मानिहाल्नुहुन्छ। भाउजू र आमालाई सँगै यो घरमा राख्ने हो भने त आमाले तपाईँको बच्चालाई मार्छिन्।
हो डल्ली, तैँले पनि आज आएर एकदमै सही कुरा हालिस्।
ए सही कुरा गरिस् तैँले? त दुई जिब्रे त पो होस् यो घर भाँड्ने तेरो पेट त मैले आज तँलाई त ओइ तँ कहाँ जान लागेको? यहाँ खेचादी तेरो यहाँ भाग्न खोजेको होइनस्? मसँग एउटा कुरा ठिक्क अनि यता दाजुसँग अर्को कुरा ठिक्क, तँ होस् घर भाँड्ने।
हामी पनि बस्नु
खुब मेरो कुरा काटेर बसेका छौ तिमीहरू होइन?
तिम्रो
होइन कि आमा, तपाईँले गर्न खोज्न लाग्नु भएको के हो भनेको? आउनु छ टाइटमा यो मेरो डायलग।
टाइट ल
डल्लीको अहिलेको त्यो टाइट चाहिन्थ्यो कि त्यो डायलग लामो भयो कि हो?
ठिक छ, क्यामेराले क्याच गरेर भयो,
धेरै लामो भयो जस्तो लाग्यो।
होइन राम्रै बोलेको छ,
ठिक छ।
बोल्न राम्रो बोले अब
दिने बेला यति लामो दिने अनि लामो भइदिने।
होइन कि प्रोफाइल परेन कि
दिने बेला त लामै दिन्छन् नि,
भएको छ, राम्रै छ।
जाम
ल ल
लास्ट टाइम त्यही
जाम क्यामेरा।
चोथाले कुकुर्नी
ल
के अरे दामै बसाले
ल लिउ।
मिलन भाइ।
हजुर
होइन कि आमा, तपाईँले पनि के गर्न लाग्नु भएको के? अच्चा खाली नै गर्न लाग्नुभयो भनेको। म त वाक्क डिक्क भइसक्यो तपाईँ देखेर।
ल ठिक छ।
ल एक्सन।
हो छोरा, तैँले
फेरि जानु, फेरि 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 पुरै उतै फर्केर बोल्नु, क्यामेरातिर हेरेर बोल्नु कि मतलब हुँदैन यो है।
यहाँ कुकुर त्यहीँ छ है, कुकुर त्यहीँ छ। ल ल Rolling action.
मतिर नहेर्नु, मेरो मात्रै।
हो छोरा, तैँले एकदम सही भनिस्। आज म कहिले नभएको खुसी भएको छु म। तैँले यति भनिस् मलाई खुसी लाग्यो। अब यति कुरा भन्दा भन्दै यो अलक्षिणा कुलङ्गार्नीलाई किन यो घरमा बस्न दिइरहन्छस् त?
यो बेला पाल्नु कुकुरलाई पाल्ने, यही कुकुरलाई पाल्ने, यहीँ कुकुर पनि छ।
यो अलक्षिणालाई पाल्नु भन्दा बरु दुई चारवटा कुकुर बटुलेर पाल्यो भने तिनीहरूलाई खेलाएर तिनीहरूसँग हाँसी खुसी हुन छुट्टै आनन्द आउँछ, बुझिस्?
हो आमा, तपाईँले एकदमै सही कुरा हार्नुभयो। अब यति हुँदा हुँदै यो अलक्षिणालाई घरमा किन राख्ने त? यसलाई त
हो
दाइ तपाईँले
के को दाइ साइ चुप
ए विवेक,
यति होला।
यति हो, यति हो,
यहाँबाट यति है,
यति हो, यति हो।
ल रोल,
ल है, यहाँबाट है माथि है, हात गर है, हात मलाई समात न, दुइटा हात माथि माथि उता हेर।
ल ल रोलिङ एक्सन, रोलिङ एक्सन,
मार्यो मार्यो विवेकले यसपल्ट।
तिमी घोर्छु पऱ्यो क्या धेरै।
धेरै घोसे।
ल रोलिङ एक्सन।
होइन डल्लीका बा, तिमी धेरै थुतुनो नचलाऊ है, तिम्रो मुख सुख च्यातेर कानमा पुर्याइदिन्छु, अझै अझै।
विचित्रै गर्छन् गेडी।
अनि हानेको।
एक्सन।
सासु पीडित रहेछ। एकछिन न, के को एक्सन एक्सन त। अब चाहिँ म पक्का भएँ, तिमी पनि सासु पीडित रहेछौ होइन?
अँ।
अनि
यसरी सासु पीडित भएर बस्नुहुन्न है, तिमी सोझी भएर हो।
यसरी सासूसँग हेपिएर बस्नु हुँदैन। तिम्रो पनि त्यो घरमा त्यतिकै अधिकार छ। त्यति भएन, त्यति भएन। विवेकको
विवेकको सन्तान हुर्किँदैछ तिम्रो पेटमा।
विवेकको।